विश्वव्यापी रूपमा देखिएको कोरोना संक्रमणको प्रतिरोध गर्दै दिनरात खटिरहनुभएका हाम्रा स्थानीय सरकारका प्रमुखज्यूहरू, मेयरज्यूहरूसँग हामीले निरन्तर उहाँहरूका प्रयत्नबारे जानकारी गराउने उद्देश्यले यो युद्ध कोरोना विरुद्धको यो विशेष श्रृङ्खला हामी सञ्चालन गरिरहेका छौँ। दर्शकवृन्द, आज हामी यो पाँचौं श्रृङ्खलामा छौँ। यसभन्दा अगाडि चारवटा श्रृङ्खलामा हामी हरेक प्रदेशका मेयरज्यूहरूसँग छलफल गरिसकेका छौँ। आज पनि हामी पाँचवटा प्रदेशका मेयरज्यूहरूसँग छलफल गर्दैछौँ र संक्रमणकालीन घडी छ र यति बेला वास्तवमा जनतालाई चाहिँ तपाईँले अभिभावकत्व प्रदान गर्नु भएको छ, त्यो कुरामा सन्देह छैन। यति बेला भेरी नगरपालिकाको मेयरज्यूको प्राथमिकतामा चाहिँ के छ?
शिव सर, यति महत्त्वपूर्ण कार्यक्रम लागि सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु। साँच्चीकै कोरोना भाइरस यो चाहिँ विश्व महामारी, यो चाहिँ आधुनिक मानव सभ्यताको नै चुनौतीको विषय। अब यसलाई चाहिँ हामी कल्पना गरौँ स्थिति कतातिर जाँदैछ। यो एउटा विकराल सङ्कटको घडीमा छौँ। यो अवस्थामा अब नेपालमा पनि अब कोरोना भित्रिएको हुँदाहुँदा आज त अब सङ्क्रमितहरूको सङ्ख्या बढेको पनि भन्न सुनेको छु। यो अवस्थामा मेरो भेरी नगरपालिका जाजरकोटले के गर्यो भन्ने सन्दर्भमा अन्य पालिकाहरू अथवा अन्य प्रदेशहरूलाई पनि मैले केही सेयरिङ यही महत्त्वपूर्ण कार्यक्रम मार्फत गर्नुपर्छ भन्ने लागेको छ। सबैभन्दा पहिले जब यसलाई पेन्डेमिक महामारीको रूपमा घोषणा गरियो तब यो कर्णाली जस्तो साधन स्रोत एकदमै कम भएको ठाउँ, तर पनि हामीले अत्यन्तै गहिराईमा पुगेर अत्यन्तै यो महामारीसँग जुझ्नको निम्ति सबलाई एकताबद्ध बनाएर अगाडि बढ्नुपर्छ भन्ने सोचका साथ सबैभन्दा पहिले हामीले के बनायौँ भने मेरो नगरपालिकामा 13वटा वडा छन्। 13वटा वडामा पनि छरिएको बस्ती, अब तपाईँको 219 वर्ग किलोमिटर नगरपालिकाको क्षेत्र, यो डाँडै काँडा मानव कि एउटा गाउँबाट अर्को गाउँ पुग्न कुनै कुनै गाउँ त एक दिन पनि लाग्छ। यस्तो अवस्थामा मैले अब सबैभन्दा पहिला जनचेतनालाई चाहिँ मैले प्राथमिकता राख्न सकिनँ भने हाम्रो कोरोना विरुद्धको लडाइँ हामी फेल खान्छौँ भन्ने सोचले गर्दा सबैभन्दा पहिले 13वटा वडामा 56वटा हाम्रो एउटा चाहिँ तल ग्राउन्ड लेभलको टास्क फोर्स हामीले निर्माण गरेका छौँ। त्यो 56वटा टास्क फोर्समा कुनै वडा ठुलो छ, कुनै वडा सानो छ, त्यहाँको भूगोल र त्यहाँको जनसङ्ख्याको अनुपातमा त्यो तलमाथि छ। त्यसमा वडाको निर्वाचित जनप्रतिनिधि, त्यहाँको शैक्षिक संस्थाको चाहिँ शिक्षकज्यूहरू, त्यसपछि गएर टोल सुधार संस्थाका प्रतिनिधिज्यूहरू र स्वयंसेवी बुद्धिजीवीहरू राखेर एउटा चुस्त टिम बनाइएको छ। त्यसो भएले गर्दा त्यो टिमले अहिले गाउँ गाउँ गएर कोरोना भाइरसको विरुद्धमा उहाँले चाहिँ जनचेतना फैलाउने काम राख्नुभएको छ। त्यसो तेस्रो मुलुक सबैभन्दा बढी, अझ त तेस्रो मुलुकभन्दा पछाडि अझ सबैभन्दा बढी आउने इन्डिया, त्यसपछि गएर हाम्रो मुलुकभित्रको पनि आन्तरिक यी सबै। हजुर
मेयर साहब, विशेष गरी तपाईँको नगरपालिकाका धेरैजसो नागरिकहरू चाहिँ नगरवासीहरू इन्डियामा काम गर्नुहुन्छ, इन्डियातिर जानुहुन्छ होइन, उहाँहरू फर्केर पनि आउनु भएको होला, आउँदै पनि हुनुहोला। यसप्रतिको सजगता चाहिँ के छ मेयर साहब?
हो, साँच्चै तपाईँले भनेको कुरा कम्तीमा मैले एउटा डाटा अध्ययन गरेको थिएँ, 50 देखि 70 लाखसम्म चाहिँ मान्छेहरू इन्डियामा जाँदो रहेछ। त्यसमा पनि हाम्रो कर्णाली प्रदेश र हाम्रो चाहिँ सुदूरपश्चिम यो क्षेत्रको हाम्रो मानव समुदायहरू त्यता मजदुरी क्रम जानु हुनुहुँदो रहेछ। त्यसो भएले गर्दा वात्तै आउने क्रम बढ्यो, तर पछिल्लो लकडाउनले गर्दा सबै बोर्डर पारिने हुनुहुन्छ। त्यो बिचमा मैले तपाईँलाई तथ्याङ्क पेश गर्नुपर्दा 104 जना मान्छे इन्डियाबाट चाहिँ हाम्रो भेरी नगरपालिका प्रवेश गर्नुभयो र 5 जना चाहिँ तेस्रो मुलुक कतार र मलेसियाबाट। त्यसो भएले गर्दा हामीले सुरुको चरणमा उहाँहरूलाई के भन्यौँ त भनेर भन्दाखेरि होम क्वारेन्टाइनमा तपाईँहरू बस्दिनु होला, किनभने होम क्वारेन्टाइनमा बस्दिनु होला, हामी WHO को मापदण्ड पुग्ने मेहनत गरिकन युद्ध स्तरमा हामी चाहिँ क्वारेन्टाइन पुर्याउने क्रममा छौँ। त्यसो हिसाबले गर्दा उहाँहरू त्यो 56वटा टिमले उहाँलाई चाहिँ क्वारेन्टाइनमा राख्ने, घरको सेल्फ क्वारेन्टाइनमा भनेको मतलब उहाँहरू कोही पनि हामीले बनाएको क्वारेन्टाइनमा आउनु भएन। उहाँहरू 56 जनाको टिमले चाहिँ उहाँलाई सेल्फ क्वारेन्टाइनमा उहाँलाई निगरानी राख्यो। त्यसले गर्दा त्यो 56वटा टिममा एक एकजना स्वास्थ्य कर्मीहरू पनि पठाइएको छ र त्यो स्वास्थ्य कर्मीहरूले उहाँले प्रत्येक दिन जसो उहाँहरूको तापक्रम, ज्वरो, ब्लड प्रेसर आदि इत्यादि लगायतको रुगाखोकी आदि इत्यादि लगायतको कुराहरू चेक गरिराख्नु भएको छ।
मेयर साहब, यहाँले 14 जनालाई क्वारेन्टाइनमा राख्नु भएको थियो, उहाँहरूको रिपोर्ट नेगेटिभ आयो भन्ने कुरा हो, यो कुरा सत्य हो सूचना?
त्यस्तो होइन, दुईजना चाहिँ हामीले क्वारेन्टाइनमा राखेका थियौँ र त्यो दुईजना लगायत अन्य 12 जना, जो मैले तपाईँलाई डाटा दिएँ नि 109 जनाको, त्यो 109 जनामा 12 जना त्यो सेल्फ क्वारेन्टाइन अथवा होम क्वारेन्टाइनमा बसेका साथीहरू हुनुहुन्थ्यो। 2 जना मात्र अहिलेसम्म हाम्रो क्वारेन्टाइनमा बसेको छ र बाँकी 12 जना चाहिँ उहाँहरूको सेल्फ क्वारेन्टाइनमै घरमै बसेर प्रदेश सरकारले खटाएका चाहिँ प्राविधिक चिकित्सकहरूले थ्रोट स्वाब कल्चर गर्दाखेरि उहाँहरूको नेगेटिभ आएको छ। वास्तवमा त्यो हाम्रो लागि अत्यन्तै उत्साहजनक र एउटा सकारात्मक पनि भएको छ। हजुर
हस् मेयर साहब, म तपाईँहरूले जसरी काम गरिरहनु भएको छ, यो काम गर्ने क्रममा तपाईँहरूले भोगेका, किनभने यो 3 हप्ता पुग्न लागिसक्यो होइन, यो लकडाउनको अवस्था र त्यसपछि यो कोरोना संक्रमणको विषयमा सङ्घीय सरकार प्रदेश सरकारले निर्देशनहरू जारी गर्छ, तर अरू सहयोग केही गरेन भनेर अघि मैले अर्को मेयर साहबलाई पनि सोधेको थिएँ, यहाँलाई पनि त्यही सोधेँ, त्यो सहयोग छ कि छैन एउटा। दोस्रो कुरा तपाईँहरूले भोगेका चुनौतीहरू, समस्याहरू के छन्?
शिव सर, अब समस्याहरूको बारेमा सबैभन्दा बढी त अब नागरिक जवाबदेहिता बढाउनु पर्ने मैले देख्छु। किन भन्दाखेरि यो लकडाउन हैन, यो सामाजिक दूरी अथवा सरसफाई, मास्क प्रयोग गर्ने आदि इत्यादि लगायतका सवालहरू आम नागरिकै जीवधनको सुरक्षाको लागि हो भन्ने कुरा नागरिकहरूले बुझिदिनु भएको छैन यहाँ। किनभने पटक पटक लकडाउन गरिदिने, लकडाउनलाई उल्लङ्घन गरिदिने, जस्तै अब हामी गाउँतिर जान्छौँ, गाउँतिर पनि पटक पटक चाहिँ त्यो समूहमा चाहिँ माछा मार्न जाने, समूहमा भलिबल खेलिरहेको हुने, यस्ता कुराको लागि पटक पटक प्रशासन प्रयोग गरेर, बल प्रयोग गरेर सम्झाइ बुझाइ गर्नुपर्ने अनौठो अनौठो डरलाग्दो चुनौती हामी कहाँ भएको छ। तर पनि अहिले पछिल्लो अवधिमा जुन किसिमको चाहिँ मिडियामा अहिले लाखभन्दा बढी मान्छेको ज्यान गुमाइसकेको जुन किसिमको समाचार प्रकाशन आइरहेको छ, त्यसले गर्दा अलिकता नागरिक जवाबदेहिता अलिकता अलिक गम्भीर अवस्थामा बढेको हो कि भन्ने लागेको छ। र दोस्रो कुरा यहाँ साथीहरू अरू मेयर साहबहरूले भन्नुभयो राहत वितरणको कुरा। अब राहत वितरणको सन्दर्भमा अब भेरी नगरपालिकामा के छ भने हामीले सूची सङ्कलनको लागि 56वटा टिमलाई पठाएका छौँ। तर हाम्रो चेतना अथवा भनौँ कि अथवा हाम्रो कुसंस्कार भनौँ कि हामीले राहतको चाहिँ वर्गीकरण अथवा यस्तो गरिब अथवा यस्तो श्रमिक ताकि उसले दिनभरि चाहिँ उसले चाहिँ काम गर्छ र बेलुकी उसले ज्याला बुझेर त्यो ज्यालाबाट 1 केजी चामल अथवा 1 पोको तेल ल्याएर उसको जीवन निर्वाह गर्छ भन्ने प्रकृतिबाट क्याटेगोराइज गराउँदै ल्याउनुपर्छ भन्ने हाम्रो थियो। तर अहिले के भइदिइराखेको छ भने यो चाहिँ राहतको नाममा अनावश्यक ढङ्गले बखेडा झिक्ने र सही तथ्याङ्क आउन नदिने किसिमको प्रपञ्च यो चाहिँ गाउँ गाउँमा आइरहेको हुँदा यसलाई मैले ढिलाइ गर्न भनेको छु। त्यसो भएले गर्दा कुनै पनि हालतमा त्यो विषयवस्तुसँग अथवा जे परिभाषित मजदुर हो, श्रमिक हो, जसको चाहिँ हालत खराब छ, त्यस्ताको तथ्याङ्क ल्याउनको निम्ति मैले 56वटै त्यो टिमलाई मैले चाहिँ भनेको छु। त्यसो भएले गर्दा जब बल्ल त्यसको निचोड आउँछ तब मात्र हामी चाहिँ राहत वितरण गर्नुपर्छ। होइन भने राहतको नाममा यहाँ लकडाउनको उल्लङ्घन हुने, दूरी चाहिँ कायम नरहने, होइन, यी आदि इत्यादि कारणले गर्दा एउटा चाहिँ कोरोना यो चाहिँ लाई रोकथाम गर्छौँ भन्दाखेरि विषयवस्तु अर्कातिर मोडिने डर निकै व्यापक भएको हुँदा अहिले हामीले यो चाहिँ राहतको कुरालाई अत्यन्तै गम्भीर विषयवस्तुको रूपमा लिएका छौँ शिव सर हामीले।
हस्, धन्यवाद मेयर साहब। त्यो माग भएको छ र यो अवस्थामा बढी सक्रिय हुनुपर्ने, तर कुनै पनि तलब भत्ता सुविधा नभएको कारणले गर्दाखेरि वास्तवमा उहाँहरू नै कतै पीडित त हुनुहुन्न भन्ने कुरामा मेयर साहबको चाहिँ अब्जर्भेसन के छ अथवा उहाँहरूको गुनासोहरू के आउने गरिरहेको छ मेयर साहब?
साँच्चीकै जनप्रतिनिधि साथीहरूको खटन पटनलाई हेर्नुहुन्छ भनेदेखि अब सम्भवतः ती मेरा वडा अध्यक्षज्यूहरू, ती मेरा वडा सदस्यज्यूहरू, समग्रमा मेरा नगर कार्यपालिकाका सदस्य मित्रहरू, उहाँहरूले आफूले पनि भोट माग्ने बेलामा नगएका भोटरहरू समक्ष अहिले जानु भएको छ। मलाई अत्यन्तै गर्व लागेको छ। हेर्नुहोस्, अहिले वास्तवमा यो इमान्दारिता सधैँ सधैँ अन्य अन्य युद्धहरूमा, अहिले जुन कोरोना युद्ध भन्नुभएको छ, अन्य अन्य युद्धहरूमा यसरी नै मोर्चाबन्दी भएर लाग्ने हो भने जुनसुकै लडाइँ पनि जित्न सकिन्थ्यो। तर तपाईँले भन्नुभयो जस्तै हाम्रो कर्णाली प्रदेशको नगर कार्यपालिकाका सदस्य, नगरसभाका सदस्यहरूलाई कुनै पनि सेवा सुविधा छैन। साँच्चीकै हामी त्यो अवस्थामा पीडित अवस्थामा छौँ। तर पनि मैले भने आधुनिक मानव सभ्यता नै सङ्कटमा परेको घडीमा मैले उहाँलाई मोटिभेट गरेको छु। साथीहरू, यो सङ्कटको घडीमा मानव सभ्यता भोलि विकास, हाम्रो पार्टी, हाम्रो आइडियोलोजी भन्ने एकातिर छ, तर मानव सभ्यता नै कहाँ कुन सङ्कटमा जाँदैछ भन्ने कुरा नै एउटा चाहिँ सन्देहको घडीमा प्रश्न चिन्हको यो चाहिँ घेरामा परेको हुँदा अब हामी चाहिँ कुनै पनि हालतमा लाग्नुपर्छ। कर्णाली प्रदेशको यो जाजरकोट जिल्लाको यो भेरी नगरपालिकालाई हामी जनप्रतिनिधिको उच्च मनोबल, सकारात्मक सोच र उच्च मनोबल त्यो हिसाबले लाग्नुपर्छ भनेर भनेको छु। र नगर कार्यपालिकाबाट पनि लाग्न सक्ने त्यहाँ चाहिँ विभिन्न किसिमका खर्चहरू जस्तै तपाईँहरूको चाहिँ प्रचार प्रसार हैन आदि इत्यादि खटन पटन छ, त्यसको निम्ति नगर कार्यपालिकाले चाहिँ निर्णय गरेर आकस्मिक बैठक बसेर निर्णय गरेर केही चाहिँ छुट्याइदिएको छ। तर साँच्चीकै तनावमा हुनुहुन्छ, उहाँहरू पीडामा हुनुहुन्छ यो आर्थिक अभावको। तर यो कोरोना विरुद्ध यो चाहिँ भनौँ न यो चाहिँ महासङ्कटसँग जुझ्नको निम्ति तर उहाँहरू उत्साहित हुनुहुन्छ। शिव सर,
हस् हस् मेयर साहब, धेरै धेरै धन्यवाद यहाँलाई। भेरी नगरपालिकाका मेयर साहब के भन्नुहुन्छ अन्त्यमा?
सबैभन्दा पहिला आम मेरो जनसमुदायलाई के हार्दिक आह्वान गर्न चाहन्छु भने लकडाउनलाई पूर्ण पालना गरौँ र सामाजिक दूरी कायम गरौँ र चाहिँ आफ्नो सामान्य असावधानीका कारण निम्तिन सक्ने दुर्घटनाको भोलि पात्र कोही पनि नबनौँ। त्यसो भएले गर्दा यो हाम्रो आफ्नै हातमा छ। यसरी म आम जनसमुदायलाई चाहिँ नागरिक जवाफदेहिता बढाइदिनको निम्ति म हार्दिक आह्वान गर्न चाहन्छु। आम नागरिकलाई त्यो भन्न चाहन्छु, किनभने यो अदृश्य शक्ति हो, यो इन्भिजिबल इनिमी भनेको मतलब नदेखिने शत्रु। यो देखिने शत्रु भइदिएको भए हतियार बोकेर हिँड्न हुन्थ्यो अथवा त्यही किसिमको चाहिँ उपचार हुन्थ्यो होला। यो अदृश्य चाहिँ शत्रु जसको कुनै पनि औषधि फेला परेको छैन। त्यसो भएले गर्दा यसको निम्ति लकडाउन
यस्तो युद्ध लड्न चाहिँ झन् गाह्रो हुँदो रहेछ होइन मेयर साहब? तपाईँ त मार्शल आर्टको खेलाडी पनि
एकदम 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 हजुर, यो इन्भिजिबल एनिमी। अब यो चाहिँ विभिन्न किसिमका अहिले रिसर्चहरू भइरहेछन्। यो बायोकेमिकल वेपन हो या ल्याबबाट कतै लिक भएको हो या यी विभिन्न किसिमका प्रश्नहरू आइरहेका छन्। त्यसो भएले गर्दा यो डरलाग्दो परिस्थितिबाट बच्नको निम्ति हाम्रो धनगढीको मेयर साहबले भने जस्तै लकडाउनलाई पूर्ण पालना गर्ने, सोसियल डिस्टेन्सिङ कायम गर्ने र सरसफाई, यो कुरालाई ध्यानमा राख्यो भने हाम्रो समस्या धेरै कुराहरू समाधान भएर जान्छन् भन्ने लाग्छ। मेरो नागरिक आम मेरा चाहिँ मैले चाहिँ मान्नुपर्ने, बुझ्नुपर्ने, सम्मान गर्नुपर्ने नागरिकलाई यसरी म हार्दिक आह्वान गर्न चाहन्छु। र मैले अब प्रदेश सरकार र सङ्घीय सरकारलाई म के चाहिँ यो महत्त्वपूर्ण कार्यक्रमबाट भन्न चाहन्छु भने सबैभन्दा फ्रन्टलाइनर हेल्थ वर्कर भनेको मतलब लडाइँको अग्र मोर्चाका चाहिँ सबैभन्दा पहिले के छ भने हाम्रो स्वास्थ्य कर्मी हुनुहुन्छ, उहाँलाई पर्याप्त मात्रामा चाहिँ पिपिई चाहियो। अहिले हामी कहाँ पिपिई आएको छैन। अहिले केही डोनर मित्रहरूले दिएको पिपिईले काम चलाइराखेका छौँ। उहाँहरूको मनोबल बढाउनको निम्ति म नगर प्रमुख आफै युद्धको मैदानमा गइरहेको छु, तर मै कुनै दिन ढल्न सक्छु, मलाई चिन्ता लागिसक्यो अहिले। त्यसो भएले गर्दा सबैभन्दा पहिले चाहिँ पिपिई स्वास्थ्य कर्मीलाई त चाहियो चाहियो नै, सँगसँगै सुरक्षाकर्मीलाई पनि चाहिएको छ। फ्रन्टलाइनको भोलि यो लकडाउनलाई उल्लङ्घन गर्ने, सोसियल डिस्टेन्सिङलाई अवरुद्ध गर्ने, यस्तै किसिमको मान्छेलाई नाङ्गो हातले पक्रेर केही पनि हुँदैन। त्यसो भएले गर्दा फ्रन्टलाइनरमा काम गर्ने चाहिँ हेल्थ वर्कर र सेक्युरिटी पर्सनललाई कुनै पनि हालतमा पिपी चाहियो। त्यसपछि मात्र हामी जनप्रतिनिधिको बारेमा सोचौँला। त्यसो भएले यो कुरा भन्न चाहन्छु। नम्बर 2 मा के हो भने ऱ्यापिड डायग्नोसिस टेस्ट, यो भनेको कुरा अहिले चाहिँ प्रदेश र सङ्घीय सरकारको कुरा के सुन्दैछु, यद्यपि नेपालको हेल्थ केयर सिस्टम नै डाउनलोड छ त्यो मैले बुझ्छु, तर पनि कुरा के हो त भनेर भन्दाखेरि अहिले ऱ्यापिड डायग्नोसिस टेस्ट अहिले हजारमा गरेर पुग्दैन, लाखौँमा गर्नुपर्छ। अहिले हामीले टेस्ट गर्न नभ्याएका जनशक्तिहरू भनेको मतलब मान्छेहरू कति होलान्। त्यसो भएले गर्दा यो 14 जना, 20 जना, 100 जना गरेको टेस्ट त्यसबाट आएर नेगेटिभ आयो भनेर खुसी मान्नुपर्ने अवस्था छैन। अहिले अमेरिकामा, इटालीमा लाखौं लाखमा गरेको टेस्टले त्यति चाहिँ संक्रमित र त्यति मृत अथवा कति क्रिटिकल अथवा सिरियस अवस्थामा छ भन्न सकिने अवस्थामा भएको हुँदा हाम्रो यो चाहिँ 7वटा प्रदेशमा 5-5 हजारको दरले गरेको टेस्टले सम्भवतः हाम्रो एकुरेसी रेट सही ठाउँमा आउन सक्दैन। त्यसो भएले गर्दा
एकदम एकदमै राम्रो सुझाव पनि हो।
हजुर
मेयर साहब धेरै धेरै धन्यवाद, समय सकिएको छ र आजको छलफलमा सहभागी हुने यहाँहरू सबै मेयरज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुर। ल धेरै धेरै धन्यवाद हजुर, धन्यवाद, thank you, thank you.
दर्शकवृन्द।